वडा सदस्यज्यूहरू घाइते भएर हामी हिजो नै मेची अस्पतालमा गएर हामीले स्वास्थ्य चेक जाँच गरेर डाक्टरको सल्लाह अनुसार अहिले हामी आफ्नो आफ्नो घरमा आएर अहिले हामी यो सभा गर्न लागिरहेका छौँ। हामीले भनेका छौँ, हामीले बारम्बार भनेका छौँ, हामी जनप्रतिनिधि भएपछि हामीले समानुपातिक रूपमा चाहिँ सबैलाई लिएर जानुपर्छ भनेर म गाउँपालिकाको अध्यक्षको हैसियतले बारम्बार हामीले समेटेर गएका छौँ। तर आज चाहिँ दुर्भाग्यवश आज नचाहँदा नचाहँदै पनि हल्दीबारीको यो अवस्था आएको छ। यो सम्पूर्ण कारणहरू, यो सम्पूर्ण परिस्थितिको सृजना यहाँ बहुमतको आडले नेपाल कम्युनिस्ट पार्टीका जनप्रतिनिधि साथीहरूले जुन खालको घटना घटाउनु भएको छ, यो उहाँहरूले जिम्मेवारी लिनुपर्छ। यो पत्रकार सम्मेलनमा म यो कुरा म जानकारी गराउन चाहन्छु। आज जुन किसिमले घटना घटेको छ, हामी दुःखका साथ भन्न चाहन्छौँ, हामी जनप्रतिनिधिहरू हामी यहाँ लडाइँ गर्न आएको होइनौँ, हामी झगडा गर्न आएका होइनौँ। यो पत्रकार सम्मेलनमा म अवगत गराउन चाहन्छु र विशेष गरेर आजको विषयवस्तु यही नै छ। र हामीले एउटा प्रेस विज्ञप्ति चाहिँ यहाँनिर हामीले चाहिँ टाइप गरेका छौँ। हामीले आफ्ना कुराहरू यहाँ लिखित रूपमा चाहिँ हामीले गरेका छौँ र म यो सरस्वती पढेर सुनाउन म चाहन्छु। मिति 2077 3 महिना 10 गते बुधबारका दिन दिउँसो 11 बजे नेपालको संविधान धारा 125 बमोजिम प्रदेश सरकारले गाउँसभा सञ्चालनको लागि व्यवस्था गर्न बनेको ऐन 2075 बमोजिम हल्दिवारी गाउँपालिकाको सातौं गाउँसभा बजेट नीति तथा कार्यक्रम पेश भए पश्चात केही गाउँसभा सदस्यज्यूहरूले नीति कार्यक्रममा फरक मत राख्दै नीति तथा कार्यक्रम अध्ययन गर्ने समय उपलब्ध गराइदिनु भनी माग राख्नु भएकोमा म गापाको अध्यक्ष भएको हैसियतले बहुमत अल्पमत सबैको विचार र धारणालाई समान रूपमा दफावार छलफल गरी मिति 2077 3 29 गते दिउँसो 1 बजेका लागि नेपालको संविधान धारा 175 बमोजिम प्रदेश सरकारले गाउँसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 दफा 12 को बैठक स्थगित गर्ने अधिकार प्रयोग गरी सभा स्थगनको घोषणा गरिएको साथै समानुपातिक रूपमा बाँडफाँड वडाहरूमा बजेट वितरण र जलथल जङ्गल र आबादीको सिमानाको बाटोको नामाकरण सम्बन्धमा ज्ञापन पत्र दिन विभिन्न पार्टीका प्रतिनिधिहरू सभा बाहिर आइरहेको अवस्था थियो र ती सबै कुराहरूलाई मध्यनजर गरेर गाउँसभा स्थगन गर्न सभा अध्यक्षको हैसियतले आफ्ना धारणाहरू राख्दै गर्दा म हल्दिवारी गाउँपालिकाको अध्यक्ष रविन्द्र प्रसाद लिङदेनमाथि गापा उपाध्यक्ष डम्बरबहादुर गिरी, 1 नम्बर वार्डका अध्यक्ष त्रिलोचन सापकोटा, वडा सदस्य महेश मेचे, कार्यपालिका सदस्य सागर पोर्तेल लगायत अन्य सदस्यले साङ्घातिक आक्रमण र लचार पचार गरेको अवस्थामा वडा नम्बर 4 का वडाध्यक्ष होम चोडाल र वडा नम्बर 5 का वडाध्यक्ष शेरबहादुर नेम्बाङ, वडा नम्बर 5 का वडा सदस्य मदन तामाङ लगायतलाई पनि अध्यक्षलाई बचाउने क्रममा हातपात गरिएको हुँदा उक्त घटनाको दृश्य हेर्न नसकेर ज्ञापन पत्र दिन आउनु भएको विभिन्न पार्टीका प्रतिनिधिहरू संयुक्त रूपमा हल्दिवारी गाउँपालिकाको सबै वडाहरूमा समान रूपमा बजेट सिलिङ बाँडफाँड हुनुपर्छ, साथै जलथल जङ्गल र आबादीको सिमानाको बाटोको नामाङ्कन जलथलको ऐतिहासिक झल्किने गरी राख्नुपर्छ भन्ने मागका साथ ज्ञापन पत्र लिएर आउनु भएको हुँदा अध्यक्षलाई गाउँसभाभित्र केही गाउँसभा सदस्यहरू हातपात गरिएको दृश्य नैतिकताले टुलटुली हेरिरहन नसक्ने भएको भन्दै सभा हलभित्रको घटनाबाट बचाउने क्रममा विभिन्न पार्टीका प्रतिनिधिहरू घाइते भएका छन् र उक्त घटनाको सम्पूर्ण क्षतिको विवरण नेपाल कम्युनिस्टबाट निर्वाचित भएर आएका गाउँसभा सदस्य लिनुपर्छ भन्दै घटनाको दोषीहरूलाई कारवाहीको माग गर्दै यस घटनाको घोर भर्सना गर्दछौँ। हामी घोर भर्सना गर्दछौँ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ हामी। र प्रदेश सरकारले गाउँसभा सञ्चालनको लागि व्यवस्था गरेको म बिचमा के भन्न चाहन्छु भन्दाखेरि हामीलाई साङ्घातिक आक्रमण गरेपछि हामी गाउँसभा छोडेर हामी मेची हस्पिटलमा हामीले हाम्रो उपचार गर्नका लागि हामी गएका थियौँ। सोही अवस्थामा गाउँपालिकाको अध्यक्ष, गाउँसभाको अध्यक्षको उपस्थिति बेगर हामीलाई कुटिएर, हामीलाई खेदाएर, हामीलाई घाइते बनाएर उहाँहरूले बहुमतको आधारमा गाउँसभा सञ्चालन गर्नुभएको छ।
गाउँसभा सञ्चालन गर्नुभएको छ। म यही कुराहरू विवरण यहाँ पढेर सुनाउन चाहन्छु। प्रदेश सरकारले गाउँसभा सञ्चालनको लागि व्यवस्था गर्न बनेको ऐन 2075 विपरीत गाउँपालिकाका उपाध्यक्ष डम्बर गिरीले गापा अध्यक्ष घाइते उपचार गर्न मेची अस्पताल जानुभएको अवस्थामा हल्दिबारी गापा उपाध्यक्ष डम्बर गिरी स्वयं आफै गाउँसभाको सभा अध्यक्ष भई सभाको निर्णय प्रमाणीकरण गरेको कुरा कानुन विपरीत रहेको हुँदा उक्त सभामा पेश भएको बजेट नीति तथा कार्यक्रम बहुमत सभा सदस्यहरूले निर्णय गरेको कुरा कानुन विपरीत भएकोले मान्य हुने छैन भन्ने कुरा म प्रेस विज्ञप्तिमा मेरा आपत्तिहरू साथै अन्तमा यो सार्वजनिक होस् भनेर पनि मैले गाउँसभाको मिति 2077 3 महिना 29 गते दिनको 1 बजे मैले सभा सम्पन्न गर्नका लागि समापन गर्नका लागि मैले आफ्नो मन्तव्य मौखिक रूपले त्यहाँनिर पेश गर्दै गर्दाखेरि उहाँहरूले मलाई चाहिँ असहज परिस्थिति भएकोले गर्दा त्यो लिखित रूपमा दर्ज हुन सकेन। त्यसले गर्दाखेरि मैले मौखिक रूपमा त्यो तोकिएको भए तापनि गाउँसभा सञ्चालन गर्न अहिलेको स्थितिमा असहज परिस्थिति रहेको हुँदा अर्को मिति नतोकिएसम्मको लागि गाउँसभा स्थगन भएको पनि यो पत्रकार सम्मेलनमा म जानकारी गराउन चाहन्छु। र सम्पूर्ण यही पत्र यही प्रेस वक्तव्यको मार्फतबाट सम्पूर्ण गाउँसभा सदस्यहरूलाई पनि यो अवगत होस् भनेर पनि म यो कुरा जानकारी गराउन चाहन्छु। र यो हामीले प्रेस विज्ञप्तिमा म आफै गाउँपालिकाको अध्यक्ष रविन्द्र प्रसाद लिङदेनले हस्ताक्षर गरेका छु। 4 नम्बर वार्डका वडा अध्यक्ष होम चुडाज्यूले गर्नुभएको छ, 5 नम्बर वार्डका वडा अध्यक्ष शेरबहादुर नेम्बाङज्यूले गर्नुभएको छ। हाम्रो आजको प्रेस विज्ञप्तिमा मोटामोटी यही कुरा हो। अरू कुराहरू केही कुराहरू थप छन् भने त्यसको जिज्ञासाको म जवाब दिन्छु। धन्यवाद।